नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। हामी दिग्दर्शन असमको सौजन्यमा अहिले कथाको कार्यक्रम लिए चलाउँदैछौँ, कथा परिवेशन गर्दैछौँ। अहिले हामी गृहबन्दी जस्तै छौँ, कतै हिँड्न पाएका छैनौँ, लकडाउन चल्दो छ र यस मौकामा हाम्रा मित्रजनलाई केही मनोरञ्जन, केही गुणकारी कुराहरू परिवेशन गर्ने हाम्रो ध्येय अरूको पनि होइन। र आज 13औं कथा, 13 नम्बरको कथा वाचन हुन्छ र यो कथा हजुरहरूले कहीँ सुन्नु पनि भएको छ, महाभारतको कथा हो। र हामी के गर्दैछौँ, पाप भनेको के हो, पुण्य भनेको के हो, पाप कसरी खण्डन गर्नुपर्ने हो, यी कुरा हामीलाई अलिकति चासो पर्छ। हामी पाप गर्न डराउँछौँ पनि, पुण्य कमाउनलाई धेरै कोसिस गर्छौँ र तिनै कतिपय कुरा रोमन्थन गर्नका लागि यहाँ भगवान श्रीकृष्ण सम्पर्कित, अर्जुन सम्पर्कित कतिपय कुराहरू यहाँ म तपाईँहरूलाई पस्किन खोज्दैछु, निवेदन गर्न खोज्दैछु। मैले यो कथा सुनेको हुँ, मैले भागवत हेरेर महाभारत तन्न तन्न गरेर पढेर मात्रै होइन, मैले विद्वज्जनबाट, विद्वान व्यक्तिबाट मैले सुनेको कथा म तपाईँहरू अघि निवेदन गर्छु। त्यतिखेर महाभारतको युद्ध सकिएको थियो। महाभारतको युद्ध त्यति लामो युद्ध भयो, भएपछि धेरै धेरै हजारौँ मानिस हताहता भए, धेरै मानिस मरे, धेरै आहत भएर घरमा उपचाररत छन्। कसैको बाबु मरे, कसैको दाजु मरे, कसैको भाइ मरे, कसैको मामा मरे, कसैका गुरु मरे, कसैका श्रेष्ठजनहरू मरे, कोही अब पक्ष विपक्षका मानिसहरू मरे र एउटा कोलाहल, एउटा हाहाकार मचिएको थियो, डर थियो। घरमा चुलो जल्दैन थियो, घरमा खाना पाक्दैन थियो, खाना पकाउने मानिस थिएनन् घरमा। त्यस्तो अवस्था भयो, सुनसान, विराट विराट एलाका सुनसान भएर बसेको थियो। त्यतिखेर पञ्चपाण्डवहरू पनि साराहरू पञ्चपाण्डवहरू दुःखित भएर बसेका थिए आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो कमरामा। भगवान श्रीकृष्ण ओहोरदोहोर गर्नुहुन्थ्यो, बिच बिचमा आउनुहुन्थ्यो र हस्तिनापुरमा एक दिन अर्जुन टाउकामा हात लगाएर घोरिएर बसिरहेका रहेछन्। त्यतिखेरै भगवान श्रीकृष्ण आएर आइपुग्नुभयो। आएर, सखा के भयो तपाईँलाई, घोरिएर पो बस्नुभएको त, निहुरिएर बस्नुभएको त, के चिन्ता पर्यो, के भयो, फुर्ती पनि छैन, आनन्द पनि छैन, युद्ध जित्नुभयो, अलिकति आनन्द फुर्तीमा बस्नुहोस् न भन्दा अर्जुनले भने, म कसरी आनन्दमा बस्छु केशव, म कसरी आनन्दमा बस्छु, मैले त हजारौँ हजारौँ मानिस मारिदिएँ, मेरो आफ्नो मान्छेलाई मारिदिएँ, मेरो गुरुलाई मारिदिएँ, मेरो हजुरबालाई मैले मेरो आफ्ना हातले मारेको, म त पापग्रस्त छु, मलाई त पाप लागेको छ र यो पाप लागेको मान्छे कसरी आनन्दमा बस्छ केशव, म के गरौँ, मलाई त पापको डर छ। अरू मलाई युग युग यावत चन्द्र दिवाकर, जबसम्म सूर्य रहन्छन्, जबसम्म चन्द्र रहन्छन्, तबसम्म मान्छेले मलाई पापी भन्छ, अर्जुन पापी हो भनेर भन्छन्, मलाई त्यो चिन्ताले मलाई ग्रस्त छु भनेर अर्जुनले भने। त्यो भगवान् श्रीकृष्ण हाँस्नुभयो, भन्नुभयो कि कसले भन्नु तपाईँलाई पापी भनेर, तपाईँले त धर्मयुद्ध गर्नुभएको, धर्मयुद्धमा योद्धाहरूले, धर्मको पक्षमा रहेका योद्धाहरूले केही हत्या गरेछन् भने त्यसलाई त पाप भन्दैन भन्दा अर्जुन भन्छन्, होइन केशव, मैले त मारेको हो नि त, मैले जानी जानी मारेको हो, मैले त मेरो हजुरबालाई मारेँ, मेरो गुरुलाई मारेँ, मेरो ज्येष्ठजनलाई, मेरो भ्रातृहरूलाई मैले मारेकै हो नि त। अन्त पाप गरेपछि त पाप त लाग्छ, पापको फल त मैले भोग्नुपर्छ भन्दा पर्दैन सखी। हे सव्यसाची धनञ्जय, तपाईँले कुनै पाप भोग्नु पर्दैन, मैले भने नि त, मैले भने, म स्वयं यस युद्धमा म संलग्न छु, मैले भने तपाईँलाई पाप लाग्दैन भन्दाखेरि अर्जुन कुनै प्रकारले पनि मान्दैनन्। उनको आएकै छैन, बोध आएकै छैन। स्वयं विश्वरूप जसको देखेका छन् अर्जुनले, त्यत्रो 18 दिनको जुन गीता रचियो, भगवान श्री मुख निश्चित वचनहरू भनियो, त्यत्रो भन्दा पनि गुरु ग्रहण गर्दा पनि, गुरुको उपदेश भक्ति जो कर्म जो ज्ञान जोगको कुरा गर्दा पनि अर्जुन शेषमा गएर एउटै कुरा गर्छन्, पाप भयो, मलाई मेरो पाप कसरी खण्डन गर्नु भन्दाखेरि भगवान श्रीकृष्णले पर्दैन, पाप लाग्दैन भन्दा पनि मान्दैन। अब के गर्नु त भन्दाखेरि अर्जुनले भने केशव, अर्जुनले भने हे वासुदेव, म तपाईँ गङ्गा स्नान गराउन लाने। हाम्रो शास्त्रमा, आर्य शास्त्रमा, आर्य मतमा यो गङ्गा विष्णु पादोदकम पित्वा पुनर्जन्म न मिन्दते भन्छन्। यो भगवान विष्णुको चरण धोको पानी हो, पवित्र गङ्गा हो। र हाम्रो लोकविश्वास के भने गङ्गामा स्नान गर्दाखेरि समस्त पाप जानेका नजानेका सबै मुक्ति पाइन्छ पापबाट भन्ने हामीले हाम्रो पितृपुर्खाहरूले मानेको छ। मलाई पनि तपाईँ एकपल्ट गङ्गामा लगिदिनुहोस् हे केशव, मेरो त्यही धोको छ, म त्यहाँ लाँदा मात्र मेरो चित्त मनले अलिकति बुझ्दछ, तपाईँ त्यो गरिदिनुहोस् भन्दा पर्दैन, तपाईँले गङ्गा स्नान गर्नै पर्दैन, तपाईँ त्यसै पवित्र, मैले हुकुम दिएको हो नि त, लागे पाप मलाई लाग्छ, मैले बाण छोड मारो त्यसलाई हत्या गर भनेर मैले पो भनेको त। हे अर्जुन, हे सखी, हे मित्र, तपाईँलाई के को पाप लाग्छ भन्दा होइन वासुदेव, म गङ्गा स्नान गर्नै पर्छ, मैले मेरो चित्त बुझ्दै बुझ्दैन, तपाईँले मलाई लानै पर्छ भनेर डिपी गर्न थाले। अन्त भगवान् श्रीकृष्णले पनि ठिकै छ, तपाईँलाई म लगिदिउँला, भोलितिर लैजाउँला नि त, बिहान पख लैजाउँला, तपाईँलाई रथमा लिएर म लैजान्छु भन्दा भोलिपल्ट बिहान अर्जुन रथमा चढे। त्यसै कुरुक्षेत्रको युद्धमा भगवान् श्रीकृष्ण जसरी सारथी भएर घोडाको लगाम झडेर जसरी जानुभयो त्यसै रथमा चढेर भगवान् श्रीकृष्ण र अर्जुन गङ्गापट्टि जान लागे। गङ्गा स्नान गर्नुपर्छ अर्जुनले। जाँदै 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 अब गङ्गाको छेउमा पुग्न आँटे, गङ्गाको छेउमा पुग्न आँटे। त्यसपछि के भयो, अलिकति एक फर्लाङ जति थियो बाँकी, 100 फुट जति थियो होला सायद बाँकी, रथ रोकिदिनु भयो। भगवान् श्रीकृष्णले भन्नुभयो कि सखी, हे मित्र, तपाईँ गङ्गा स्नान गरेर आउनुहोस् ल, म अलिकति यसो बाहिर भाव, मेरो बाहिर जाने अलिकति भाव भयो, पिसाबको के एउटा पिसाब फेर्न होला, पिसाब गर्न मन भयो र भगवान् श्रीकृष्णले भन्नुभयो तपाईँ जानुहोस् है, मैले रथ अडाइदिएको छु, रोकिदिएको छु, म अलिकति यसो बाहिरको भाव भयो, मेरो बाह्य भाव भयो र म जाँदैछु, तपाईँ नुहाएर आउने है भनेर श्रीकृष्ण रथबाट ओर्लिएर हिँडिहाल्नु। अलिकति गएर त्यो अल्गो हो डिल्दो अल्पिनु भयो, भगवान् श्रीकृष्ण अल्पिनु भयो। अर्जुन बसिरहेका छन् सिट आफ्नो बस्ने ठाउँमा, आफ्नो आसनमा बसिरहेको छ, रथको आसनमा। त्यतिखेर के भयो भने दुईजना मानिसले एउटा मरेको लास, जुन लास हो, मृत शरीर हो, त्यो लास लिएर त्यही रथका छेउमा आइपुगे। त्यतिखेर सबै मान्छे मरेका छन्, त्यो मरेको लासलाई बोकेर लाने मलामी पनि छैन। मान्छे मरिहाले युद्धमा, बाउ मरो भने छोरो जान्छ मेरो बाउलाई मार्ने, म अर्जुनलाई मार्छु भन्छ, छोरो पनि मर्छ, भाइ पनि मर्छ, सबै मरेर सखा भइसके। अब मलामी जाने मान्छे पनि छैनन्। यताबाट सबै रोगी छन्, कोही घाइते भएर बसेका छन्, ट्रिटमेन्ट हुँदैछ, उपचार हुँदैछ घरमा, र मलामी जाने मान्छे छैनन्। दुईजना मान्छेले त्यो मरेको लास लिएर गङ्गातिर लाँदैछन्। गङ्गातिर किन लगेको भने गङ्गाका छेउमा लगेर खालो घरमा पुरिदिनु पर्ने भनेर। र फट्टै त्यो रथका छेउमा ती दुईटा मान्छे ठिङ्ग उभिए, त्यो लासलाई भुइँमा लमतन्न पारिदिए। लोग्ने मान्छेको लास छ। एउटाले के भन्यो, ओहो भाइ, एउटा कुरो बिर्सिएछ नि हो, कस्तो बिर्सिएको हो, एउटा जिनिस त छोडिएछ नि। के जिनिस भनेको कोदालो। कोदालो नभए कसरी, नदीमा त बगाएर हुँदैन, पाप लाग्छ, कति बगाए बगाए मान्छेले, नदी त अपवित्र हुन्छ, त्यसकारण कोदालो लिएर आउँछु, तँ यो लासलाई एकछिन पर्खिराख ल, म हुर्र गएर गाउँमा गएर म कोदालो लिएर आउँछु भन्दाखेरि होइन, मलाई डर लाग्छ, म पनि तँसँगै जान्छु, तँसँगै आउँछु भनेर त्यो लासलाई त्यहाँ छोडेर दुवै मित्र आफन्त दुवैजना गाउँतिर गए। किन गए भन्दा कोदालो लिन गए। त्यो लासलाई त्यहाँ छोडेपछि त्यो लासलाई त्यहाँ छोडेपछि के भयो भने एउटा कुकुर गाउँबाट एउटा कुकुरले त्यो देखेछ, एउटा मान्छेले त्यहाँ लगेर एउटा के राखेर आयो है, लासै पो हो कि मरेको, आज चाहिँ म पेट भराएर खान सक्छु है, त्यो मरेको लास खाएर मेरो भुँडी भर्छु है, मैले कति दिन भएको केही रोटी पनि खान पाएको छैन, चामल भात पनि खान पाएको छैन, केही पनि खान पाएको छैन, घरमा चौका चुलो जल्दैन, मान्छे सबै मरेर सखा भए, कसैका घरमा केही पाक्दैन, हे भगवान् बल्ल आज म पेटभरि खाएर म आज ढुक्कले बस्छु भनेर एउटा कुकुर एकदम हाँफ र जाँप गरेर आएर त्यो लासका छेउमा आयो। त्यो लासका छेउमा कोही छैन, ती दुईटा मान्छे गाउँतिर गए कोदालो लिन। अब उसले के गर्यो भने कुकुरले केही वस्तु देख्यो भने आउने बित्तिकै खाँदैन, पहिले सुँघ्छ, साक साक सुक सुक साक साक सुक सुक गर्छ, उसले हेर्छ त्यो वस्तु के खालको छ भनेर। पहिले त्यसले मुख खाने, मुखको यो नरम मांस हो जुन मासु हो, यो चाहिँ कुपु कुपु खाने विचारले मुख सुँघो, मुख सुँघेर खाएन। उसले भन्यो मुख त खानु हुने रहेछ, हात सुँघो, एकछिन सुँघेर खाएन, त्यसपछि खुट्टातिर सुँघो, खाएन, होइन यसको आँखा चाहिँ खानु पर्यो, आँखातिर गएर सुँघो, आँखा पनि खाएन र अत्यन्त दुखित भएर अत्यन्त चिन्तित भएर बिचरा लुरु लुरु लुरु, अघि त कुदेर आएको थियो, अहिले त के यस्तो पर्यो नि, मैले केही पनि खान सकिनँ नि भनेर लुरु लुरु त्यो गाउँतिर जान थाल्यो। अर्को एउटा कुकुरले त्यो कुरो देखेको थियो, कुकुर एउटा कुदेर गएको देख्यो, अर्को कुकुर पनि आयो, एकदम कुद्दै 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 आएर फ्याँ फ्याँ गर्दै, तैँले के खाइस्, तैँले के खाइस्, मैले त आज 10 दिन भएछ केही नखाएको, 7 दिन भएछ केही नखाएको, मेरो भुँडीमा केही परेको छैन, घर मान्छे घरमा रोटी पनि पाक्दैन, भात पनि पाक्दैन, केही पनि पाक्दैन, मासु पनि खान पाएको छैन, म त मर्न आँटेँ, तैँले के खाएर आएछ, मलाई पनि भन, के कति मलाई मेरो भागमा छ, छोडी कि छोडिन भन। उसले भन्यो, भाइ बन्धु, त्यहाँ एउटा मरेको लास छ, मैले खाइनँ, त पनि नखा। किन खाइन? मरेको लास, हामी त मरेको लास खाने प्राणी हौँ, किन खाइन भन्दाखेरि खान सकिँदैन। किन खान सकिँदैन? त्यसको मुख खान खोजेको त त्यसको मुख त्यति नराम्रो पापी मुख रहेछ, त्यो मुखले त नि जे पायो उही खाँदो रहेछ। त्यो मान्छे, त्यो मरेको मान्छे बाँचुन्जेली जे पायो उही खाँदो रहेछ त्यो मुखले। त्यो मुखले यति गाली गर्दो रहेछ, त्यो मान्छे जिउँदा हुँदा कति मान्छेलाई गाली गरेर दुर्वचन बोलेर नराम्रो नराम्रो कुरा गरेर नि त कहिले पनि त्यसका मुखबाट हरिको नाम, भजन, प्रार्थना, कुनै मन्त्र उच्चारण भएको रहन्छ। त्यसका मुखले खालि नराम्रो नराम्रो बोली बोल्छ, नराम्रो नराम्रो जिनिस खान्छ। त्यसको मुख त पापी मुख पो रहेछ त बजियाको त। त्यो पापी मुख खाएँ भने त मलाई पनि पाप लाग्छ, मैले खाइनँ। उसले भनौँ किन हात खान्थिस्? हात कसरी खानु? त्यसको हात त पापी हात रहेछन्, खालि मान्छेलाई कुट्ने, मार्ने, लुस्ने, लुट्ने गर्दो रहेछ, कहिले पनि दान गर्दो रहेछ, कसैलाई केही निवेदन गर्दो रहेछ, कसैको रक्षाका लागि उसको हात अग्रसर हुँदो रहेछ। उसका दुईटा हात भगवान्ले दिएका हात रक्षा गर्न, मान्छेलाई उपकार गर्न अग्रसर हुँदो रहेछ। र त्यो हात दुईटा पापी हात रहेछ, मैले खाइनँ। तैँले पाउ त खान्थिस् भाइ, पाउ खान्थिस्, त्यो पाउको के दोष छ भन्दा पाउको पनि दोष रहेछ। के दोष रहेछ गोडा दुईटाको? त्यो त्यसका जुन खुट्टा हुन्, गोडा हुन्, कहिले पनि राम्रो कामका लागि जाँदो रहेछ, खालि मान्छेलाई मार्न, हत्या गर्न, लुण्ठन गर्न, चोर्न, डाका गर्न मात्रै त्यसको अग्रसर हुँदो रहेछ। कहिले तीर्थ भ्रमण गर्दो रहेछ, भगवानको मन्दिर दर्शन गर्न जाँदो रहेछ, ती खुट्टा खालि नराम्रो काममा मान्छेलाई लात्ती हान्दो रहेछ, के गर्दो रहेछ। पापी खुट्टा खाइनँ मैले मित्र भाइ, मैले ती पापी हो। आँखा त खान्थिस्, आँखालाई के दोष? आँखा पनि दोषी रहेछन्। के दोष? अर्काको खालि नराम्रो मात्रै देख्दो रहेछ त्यो मान्छे, कसैको राम्रो देख्दो रहेछ त्यसले देखेन, खालि नराम्रो अर्काको कु मात्रै देख्दो रहेछ, कु मात्रै देख्दो रहेछ। र मैले खाइनँ, त पनि नखा ल, हामी त अब कुकुरको जोनी भइहाल्यौँ, हामी त अब मान्छे जस्तो त पूजन भजन बन्दा सन्ध्या बन्दन गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। हेर ऊ त रथमा चढेको छ नि एउटा मान्छे, एउटा महामूर्ख हो यो अर्जुन भन्छन् यसलाई, यो जगतको सबैभन्दा ठुलो वीर हो, यो मूर्ख हो। यो किन आएको थाहा छ? गङ्गा स्नान गर्न आएको। भगवान त्रिभुवनपति जसका साथी छन्, जसको सुत्दा पनि, बस्दा पनि, खाँदा पनि, उठ्दा पनि, हिँड्दा पनि सब समय त्रिभुवनपति श्रीहरि भगवान पुरुषोत्तम जसका साथी भएर बसेका छन्, त्यत्रो उपदेश सुन्नेहरूले आज ऊ पाप काट्नका लागि गङ्गा स्नान गर्न आएको।
यो एउटा मूर्ख मान्छे हो, यो मान्छेलाई यत्रो पाठ पढाउँदा पनि यसले बुझेन, सुन्दै सुनेन, यो एउटा मूर्ख मान्छे हो। जाउँ हामी यदि कुनै दिन यदि भगवान्को दयाले हामी मान्छे भएछौँ भने, भगवान्लाई देख्यौँ भने हामी सबक्क भगवान्लाई समात्छौँ, भगवान्ले जे भन्छन् त्यही मान्दछौँ, भगवान्को कुरा मानेर चल्छौँ। यसपालि कुकुरको जनी भेटिहाल्यो, के गर्नु, दुःख छ मनमा, मान्छे हुन पाइएन। कुनै दिन मान्छे भइएर भगवान् चिनिएछ भने पुरुषोत्तम आएको बेलामा, पुरुषोत्तम आएको बेलामा पुरुषोत्तमको खबर पाइएछ भने, चिन्न पाएछ, जान्न पाएछ भने कहिले पनि हामी पुरुषोत्तमलाई छोडिदिउन, उहाँलाई छोडिदिउन, हामी नीतिविधिमा जाउँ जाउँ साथी जाउँ, भयो अब नखाई नखाई मरेकै राम्रो, बरु यस्तो पापी शरीर खानुभन्दा भनेर दुईटा छोरो लिएर गए। त्यहाँ अर्जुनले सुनिरहेका थिए, अर्जुनले पशुवाक्य बुझ्दथे, चराचुरुङ्गीले बोलेको, कुकुर बिरालोले बोलेको त्यो भाषा जान्दथे अरे, उनको त्यो भाषाको ज्ञान थियो अरे। र एकछिन पछाडि भगवान श्रीकृष्ण आउनुभयो, आएर भन्नुभयो, मित्र सखी, हे धनञ्जय, तपाईँले नुहाउनुभयो, गङ्गा स्नान गर्नुभयो, कतै छिटो गङ्गा स्नान गर्नु भन्दाखेरि उसले के भन्यो भने, केशव मलाई गङ्गा स्नान चाहिँदैन, म अब गङ्गा स्नान गरिनँ, मैले सबै कुरा बुझेँ, तपाईँको लीला मैले बुझेँ, अहिले यस्तो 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 भने म त मूर्ख पो रहेछु मान्छे त, तपाईँको शरणागत भएर तपाईँलाई मैले गुरु बनाएर तपाईँबाट त्यत्रो उपदेश मैले पाएर आज म यदि गङ्गा स्नान गर्न गएँ भने मलाई जगतले थुक्दछन्, साधारण कुकुरले त मलाई त्यस्तो एउटा माने अपवाद लगाए, बदनाम गाए वा मेरो दोष त्रुटिहरू निकाले, म त मानिस पो हुँ त, म त त्रिभुवनपति भगवानको श्री शरणागत, हे प्रभु हे वासुदेव, म अबदेखि म गङ्गा स्नान गर्दिनँ, अब गर्दिनँ, म पापमुक्त भए पनि नभए पनि जे हुन्छ तपाईँले जे हुनुहुन्छ मेरो भन्नु हो, पक्का हो त, अब जाउँ त घरतिर फिर्कौँ भन्दा हुन्छ भनेर फेरि भगवान् श्रीकृष्णले रथ चलाएर अर्जुनलाई टक्क टक्कसँगले हस्तिनापुर ल्याइदिनु भएको थियो अरे। र जसका सखी जो त्रिभुवनपति छन्, पुरुषोत्तम छन्, भगवान छन्, त्यसलाई फेरि पापको के चिन्ता? र भगवानको इच्छा अनुसार यदि हामीले कुनै अन्याय कर्म, लोकले देख्ने अन्याय काम यदि रचेर भगवानको हुकुममा बनिएछ भने त्यो पाप हुँदैन। र अझसम्म अर्जुनलाई कसैले पापी भनेका छैन। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव कसैलाई पनि पापी भनेका छैनन्, किन उनीहरू धर्मयुद्धकारी हुन्, धर्मात्मी हुन्। र मैले तपाईँहरूलाई यो एउटा अनन्य कथा बहुत राम्रो लाग्छ। म धेरैपल्ट मैले सत्सङ्ग आदिमा भनेको पनि छु, मलाई साह्रै राम्रो लाग्छ। मेरा मित्रवर्गमा यो मैले पस्किनका लागि म यो अनुष्ठान, यो कथा भनेको र दिग्दर्शन असमको यो धर्म दर्शनमा यो कथा मैले भने। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला, हामीलाई पनि हौसला बढाइदिनु होला। नमस्कार।